सफ्ट टकको आजको अङ्कमा हामीहरूसँग हुनुहुन्छ अधिवक्ता, संवैधानिक कानुनका ज्ञाता, लेखक, कानुनी क्षेत्र समेट्ने कभर गर्ने पत्रकार अनन्तराज लुइँटेल। कार्यक्रममा स्वागत छ हजुर।
धन्यवाद, नमस्कार।
अब के विषयमा आज कुरा गरौँ त? खास गरी एउटा पत्रकार भएको नाताले लेखिराख्नुपर्ने, बोलिराख्नुपर्ने मान्छे भएको नाताले अभिव्यक्ति स्वतन्त्रता कै सेरोफेरोमा कुरा गरौँ कि आज?
हुन्छ, जल्दो बल्दो विषय यही नै छ अहिलेलाई।
त्यही त, सडक तताइराखेको छ, अब सदन पनि तताउला।
सडक तताइराखेको छ। निश्चय नै।
अनि कसरी लिनुभएको छ एउटा व्यवसायी, चिकित्सा क्षेत्रको व्यवसायी दुर्गा प्रसाईंको गिरफ्तारीलाई? यो न्यायको कठघरामा उभिएर हेर्दाखेरि यो कानुन सम्मत, संविधान सम्मत हो कि अभिव्यक्ति स्वतन्त्रताको गला घोट्न खोजिएको हो कि अराजकता विरुद्धको सरकारको एउटा कदम?
धन्यवाद देवेन्द्रजी। अब अभिव्यक्ति स्वतन्त्रताका हिसाबले हेर्दाखेरि कतिपय कुराहरूका सन्दर्भमा हामीलाई चित्त बुझ्दैन, कतिपय राज्यले गरिरहेका कामका सन्दर्भमा पनि हामीलाई चित्त बुझ्दैन, हामी भन्नाले पब्लिकलाई। खास गरी अभिव्यक्ति स्वतन्त्रता भन्ने बित्तिकै जन्मसिद्ध अधिकार भयो, मौलिक अधिकार भयो र त्यसमा चाहिँ बोल्ने कुराका सन्दर्भमा कसैले पनि बन्देज लगाउनु हुँदैन भन्ने सिद्धान्तका आधारमा चाहिँ अभिव्यक्ति स्वतन्त्रता सुनिश्चित गरिएको छ। र अहिले हाम्रो संविधानको धारा 17 को 2 को क को व्यवस्था, संविधानको धारा 19 को व्यवस्था र मुलुकी देवानी संहिता 2074 को दफा 20 को व्यवस्थालाई हेर्ने हो भने कुनै पनि विषयमा कुनै पनि नागरिकले आफ्नो विचार, अभिव्यक्ति, आफूलाई लागेको कुरा स्पष्टसँग राख्न पाउँछ। अब यो अधिकार निशर्त हो कि शर्तसहित हो कि अनलिमिटेड हो कि विदिन the limitation हो कि यसका परिसीमनहरू छन् कि छैनन् भन्ने कुराका सन्दर्भमा सैद्धान्तिक, विधिशास्त्रीय र स्वयं सर्वोच्च अदालतबाट प्रतिपादन गरेको सिद्धान्त, अन्तर्राष्ट्रिय अभ्यासहरूका टोकनमा त्यसको रोहमा हामीले चाहिँ छलफल गर्नुपर्ने हुन्छ। त्यस सन्दर्भमा विचार गर्दाखेरि दुर्गा प्रसाईंजीले जुन अभिव्यक्ति सार्वजनिक गर्नुभयो र त्यसले एउटा सनसनीखेज एउटा चाहिँ परिस्थिति निर्माण गर्यो। त्यो सनसनीखेज परिस्थिति निर्माण भएको सन्दर्भलाई हामीले विचार गर्ने हो भने अब दुर्गा प्रसाईंजीले एउटा कुरा प्रमाणित गर्नुपर्ने हुन्छ। के भने क्याम्बोडियामा जुन चाहिँ लगानी भयो भनेर दुर्गा प्रसाईंजीले एउटा चिरकटो सहितको अभियोग प्रधानमन्त्रीज्यूलाई लगाउनु भयो, प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई, र त्यसमा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट 32 अरबभन्दा माथिको लगानी भएको भनेर जे सार्वजनिक भएको छ त्यो कुरा उहाँले प्रमाणसहित भन्नाले संदिग्ध प्रमाणसहित उहाँले अभियोग लगाउनु भएको छ। अब त्यो सत्य प्रमाण हो, वास्तविक रूपमा लगानी गरिएको हो भने त्यो विषय पनि अब दुर्गा प्रसाईंजीले नै चाहिँ प्रमाणित गर्नुपर्छ। किनभने राज्यले उहाँलाई समातिसक्यो, उहाँलाई न्यायिक हिरासतमा राखिसकिएको अवस्था छ, अदालतले पनि उहाँलाई चाहिँ म्याद थप गरिसकेको अवस्था छ। त्यस कारणले गर्दा अहिले उहाँसँग सम्बन्धित 5वटा मुद्दा चाहिँ लाग्न सक्ने अवस्थाको देखिन्छ। एउटा के भने उहाँले यदि त्यो प्रमाण सही होइन भने किर्ते मुद्दा पनि जान सक्छ, दोस्रो गालीबेइज्जती हुन सक्छ, तेस्रो राज्य विरुद्धको अपराध पनि हुन सक्छ, चौथो अभद्र व्यवहार हुन सक्छ र पाँचौँ चाहिँ साइबरक्राइम पनि हुन सक्छ, विद्युतीय अपराध।
साइबर क्राइम।
त्यस कारणले गर्दा अभिव्यक्ति स्वतन्त्रताले समग्रमा अहिले जुन दुर्गा प्रसाईंजीले जे प्रश्न उठाउनुभयो त्यसलाई मात्रै हामी विचार गर्ने हो भने पनि 5वटा मुद्दा चाहिँ सिर्जना हुन सक्ने, 5वटा प्रकृतिको मुद्दामा उहाँ तानिन सक्ने।
अर्थात् 5वटा मध्ये कुनै न कुनै मुद्दा उहाँमाथि चल्न सक्ने अवस्था देखियो। र अब हेरौँ, सरकारले गरेको कुनै पनि कुराका सन्दर्भमा अभिव्यक्ति नै राख्न नपाइने हो त? त्यस्तो पनि होइन, राख्न पाइन्छ। तर राख्न पाइने बित्तिकै कुनै पनि अप्रमाणित कुरा देखाएर, संदिग्ध कुरा देखाएर, बिना चाहिँ भनौँ न बिना त्यसको चाहिँ कुनै प्रामाणिक मूल्याङ्कन नभएको कुरा देखाएर कसैलाई पनि गालीबेइज्जती गर्न पाइन्छ कि पाइँदैन, यो कुरा पनि हेर्नुपर्ने हुन्छ। अभिव्यक्ति स्वतन्त्रताभित्र गालीबेइज्जती गर्न पाइने हो त? त्यो त होइन। किन संविधानको धारा 19 हेरौँ, 17 को व्यवस्था हेरौँ, त्यसले भन्छ के भने राजद्रोह गर्ने अथवा चाहिँ राज्य विरुद्धको अपराध गर्ने, गालीबेइज्जती गर्ने, अदालतको अवहेलना गर्ने, कुनै महिलालाई चाहिँ होच्याउने, कुनै जात जातिको चाहिँ सम्बन्धलाई होच्याउने, अर्थात् विदेशी मित्र राष्ट्रसँगको सम्बन्धलाई चाहिँ खलल पार्ने लगायतका विभिन्न त्यहाँ चाहिँ लिमिटेसन्सहरू छन्। त्यो अभिव्यक्ति स्वतन्त्रताको एउटा शर्त नै हो। त्यो एउटा शर्तभित्र रहेर अभिव्यक्ति सार्वजनिक गर्न पाइन्छ। तर दुर्गा प्रसाईंजीले यो कुरा गर्नुभएको देखिएन। त्यस कारणले गर्दा अब दुर्गा प्रसाईंजीले यो कुरा प्रमाणित गर्नुभयो भने सरकारलाई अप्ठ्यारो पर्छ, अर्थात् प्रधानमन्त्रीज्यूलाई। होइन, त्यो कुरा चाहिँ गलत रहेछ भने दुर्गा प्रसाईंजीले अब बेहोर्नु पर्ने कानुनी कन्सिक्वेन्सेसहरू, कानुनी झन्झटहरू, अथवा भनौँ न उहाँले जुन अप्रमाणित कुरा गरेर चाहिँ प्रधानमन्त्रीलाई डिफेम गर्न खोज्नु भएको छ, सरकारलाई डिफेम गर्न खोज्नु भएको छ, यसले के पनि देखिन्छ भने मुलुकी अपराध संहिता 2074 को दफा 50 को 3 मा एउटा व्यवस्था छ। 50 को 3 ले के भन्छ भने नेपाल सरकार वा नेपाल सरकारको काम कारवाहीको सम्बन्धमा कसैले लेखेर, वचनले, आकार वा चिन्हद्वारा अरू कुनै किसिमबाट निराधार वा अप्रमाणित कुरा देखाई नेपाल सरकारप्रति घृणा, द्वेष, अवहेलना गर्न वा गर्न गराउन वा त्यस्तो उद्योग गर्न गराउन हुँदैन भन्दै गएर, तर यस उपदफामा लेखिएको कुनै कुराले नेपाल सरकारको स्वस्थ र मर्यादित आलोचना गरेकोलाई कसुर मानिने छैन भन्यो। र यदि त्यस्तो कसुर प्रमाणित भयो भने के हुन्छ भन्ने सन्दर्भमा उपदफा 4 ले के भन्नु भन्दाखेरिमा उपदफा 3 बमोजिमको कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद वा 3000 रुपियाँसम्म जरिवाना हुनेछ भनेर प्रष्ट रूपमा के व्यवस्था हो भन्दाखेरिमा यदि सरकारलाई आलोचना गर्ने नाममा अप्रमाणित कुरा गरेको रहेछ, अस्वस्थ कुरा गरेको रहेछ, बिना आधार कुरा गरेको रहेछ, त्यस्तो लान्छना लगाएको रहेछ भने पनि सजाय हुन सक्ने। त्यो पनि मैले यहाँलाई निवेदन गरेँ। उपदफा 4 ले त प्रष्ट रूपमा के भनौँ भन्दाखेरिमा त्यस्तो कसुर व्यक्ति गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद वा 30,000 रुपियाँसम्म जरिवाना गर्ने भन्यो। अब साइबर क्राइमको कुरा त छुट्टै भइहाल्यो। त्यस कारणले गर्दा मैले तपाईँलाई डाइरेक्टली सरकारकै
हजुर, अभिव्यक्ति स्वतन्त्रतामा मात्रै हामीहरू अहिले केन्द्रित भयौँ होइन त मुख्यतः?
निश्चय नै त्यसैले गर्दाखेरि उहाँले अभिव्यक्ति स्वतन्त्रता अथवा जो कसैले, दुर्गा प्रसाईले मात्र होइन, यहाँले मात्र होइन, मैले मात्र होइन, हरेक व्यक्तिले स्वस्थ ढङ्गले सरकारको आलोचना, सरकारका कामको आलोचना, टीका टिप्पणी र आफ्ना भनाइ चाहिँ अभिव्यक्ति गर्न पाइन्छ।
हजुर। यो के स्याल कराएको कुखुरा हराएको जस्तो भयो भन्ने कुराहरू, जस्तै कतै यो एउटा सङ्केत सरकार विपक्षीहरूप्रति क्रूर हुँदै गएको, असहिष्णु हुँदै गएको, आलोचना सहन नसक्ने प्रवृत्ति, अझ भनौँ न निरङ्कुश प्रवृत्ति देखाउँदै गएको सरकारले भन्ने तर्फको सङ्केत पनि हो कि भन्ने मेरो आम बुझाइ। त्यसलाई हामीले अब चिर्ने भन्छन् अथवा त्यसलाई अब स्पष्ट पार्ने एउटा दायित्व छँदैछ। अनि यो जर्ज बर्नार्ड सले भनेका छन् नि, your freedom ends where my nose begins भनेर भनेका छन्।
हजुर,
त्यो पनि ख्याल गर्नुपर्ने भयो।
एक्ज्याक्टली हो।
बोल्न त पाइन्छ तर मर्यादित र प्रमाण पुर्याएर बोल्नु पर्ने भयो होइन त?
हजुर, अब जर्ज बर्नार्ड शाकै एउटा भनाइलाई हामीले पालना गर्ने हो भने हामीलाई वाक स्वतन्त्रता छ, हामीलाई हिँड्ने स्वतन्त्रता छ भन्दैमा बाटोमा हिँड्दाखेरि हामीले हात चाहिँ यसो यसो गर्दै हिँड्ने, पुरा तनाक तुनुक गर्दै हिँड्ने, अर्कालाई ठोक्काउँदै हिँड्ने, अर्काको नाकको डाँडी नै भाँचिने गरी यसो गर्दै हिँड्न पाइन्छ?
हजुर। हजुर। हजुर।
पाइन्न नि।
पक्कै पनि पाइँदैन।
त्यसैले गर्दाखेरि जब मर्यादित रूपमा हामी घुमफिरको स्वतन्त्रता गर्छौँ, हिँड्ने स्वतन्त्रता उपभोग गर्छौँ, त्यस्तै गरी वाक स्वतन्त्रताका पनि केही सीमाहरू छन्।
हजुर।
ती सीमाहरूमा चाहिँ केन्द्रित रहेर त्यो अधिकारको, त्यो चाहिँ भनौँ न स्वतन्त्रताको, त्यो अधिकारको चाहिँ उपयोग गर्न पाइन्छ। र सम्मानित सर्वोच्च अदालतको नजिर सिद्धान्त हेर्ने हो भने म यहाँलाई निवेदन गरौँ, अधिवक्ता राजीव बास्तोला विरुद्ध नेपाल सरकार भएको निर्णय नम्बर 9086 9086 भएको मुद्दामा सम्मानित सर्वोच्च अदालतले के भनेको छ भने अनुशासित कानुनी प्रबन्ध र आत्मसंयमका साथ अगाडि बढाउनु पर्छ र त्यस्तो स्वतन्त्रता उपभोग गर्दाखेरि भने सरकारले कुनै पनि मिडियालाई, कुनै पनि अभिव्यक्ति स्वतन्त्रताको माध्यमलाई बन्द, जफत वा त्यसको दर्ता खारेज गर्न पाइने छैन भनेर बोलियो। यसको अर्थ के हो भन्दाखेरिमा अनुशासित पनि हुनु पर्यो, मर्यादित पनि हुनु पर्यो र आत्मसंयमित पनि हुनु पर्यो। त्यस्तो स्वतन्त्रतालाई भने उपभोग गर्नलाई राज्यले बन्देज गर्न पाउँदैन भनेको छ। तर अब त्यसरी चाहिँ भनौँ न संविधानले जुन ग्यारेन्टी गरेको जुन परिसीमा हो, जुन सीमा हो, जुन चाहिँ लिमिटेसन हो, त्यसलाई पालना गरेन भने के हुन्छ भन्दाखेरि जब अघि मैले यहाँलाई निवेदन गरेँ त्यो मुलुकी अपराध संहिता 2074 को दफा 51 को 50 को व्यवस्था होस्, अर्थात् त्यस्तै गरी गालीबेइज्जती हुन सक्छ, अदालतको अवहेलना हुन सक्छ, त्यसलाई पनि हामीले विचार गर्नुपर्ने हुन्छ। र रिसेन्टली नै भएको सम्मानित सर्वोच्च अदालतले प्रतिपादन गरेको नजिर सिद्धान्त यो समाजमा धेरै ठुलो हलचल ल्यायो। अस्ति भर्खरकै कुरो सिधा कुरा .com स्वयं अदालतको अवहेलना हुने गरी एउटा चाहिँ अभिव्यक्ति सार्वजनिक गर्यो, एउटा अप्रमाणित अडियो रेकर्ड चाहिँ सार्वजनिक गर्यो र त्यसबाट चाहिँ अदालतको अवहेलना पर्यो भनेर चाहिँ स्वयं सर्वोच्च अदालतले नै एउटा मुद्दा चाहिँ अगाडि बढायो, प्रतिवेदन आफैले उठायो र त्यसमा सजायको व्यवस्था गरियो, सजाय भयो, भुक्तान गरेर पत्रकारहरू अहिले कार्यक्षेत्रमा फर्किसकेको अवस्था पनि छ। र त्यसका मुख्य दोषी चाहिँ अहिले पनि त्यो कानुनको कटघरामा चाहिँ उनी निरन्तर छँदैछन्। र यसरी हामीले हेर्ने हो भने अदालतले अभिव्यक्ति स्वतन्त्रताका सन्दर्भमा कान्तिपुरकै मुद्दाका सन्दर्भमा पनि निर्णय नम्बर 10370 रत्नकुमारी श्रेष्ठ विरुद्ध कान्तिपुर पब्लिकेसन, त्यस्तै गरी अधिवक्ता कल्पित पराजुली विरुद्ध नेपाल सरकार भएको मुद्दामा पनि सञ्चार माध्यमले नै पनि, सञ्चार माध्यमै रहेर पनि अब यो सञ्चार माध्यमबाटै पनि अभिव्यक्ति स्वतन्त्रता उपभोग गर्दाखेरि त्यसको सीमालाई पालना गर्नुपर्ने, त्यो संयमित हुनुपर्ने, भाषा शैली र सोसल कन्टेक्स्ट सामाजिक सन्दर्भलाई समेत चाहिँ बिर्सिन नमिल्ने र सामाजिक सन्दर्भ भन्नाले कहाँनिर के आउँछ भन्दाखेरिमा जस्तो कि कुनै पनि बालबालिकालाई, महिलालाई झिझ्याउने खालको अथवा उनीहरूलाई चाहिँ अश्लील शब्द प्रयोग गरेर गाली गर्ने खालको जब जसरी प्रयोग गर्न पाइँदैन, त्यसै गरी अरू सीमाहरूको पनि प्रयोग त गर्नु पर्यो, अरू सीमाको पनि चाहिँ त्यसमा पालना गर्नु पर्यो।
हजुर, पक्कै पनि। पक्कै पनि।
अरू सीमाको पालना गरिएन भने जुन जुन सीमाको उल्लङ्घन गरिन्छ, जुन जुन सीमाको चाहिँ भनौँ न नजरअन्दाज गरिन्छ, त्यो सीमा उल्लङ्घन गरे बापत लाग्ने कानुन त स्वाभाविक रूपमा लाग्ने भयो। त्यस कारणले गर्दा यो मुद्दाका सन्दर्भमा जुन दुर्गा प्रसाईजीको सन्दर्भ छ, यो सन्दर्भलाई पनि विचार गरेर हेर्ने हो भने उहाँले अब नेपाल सरकार अर्थात् वर्तमान सरकारको नेतृत्व प्रधानमन्त्री केपी शर्मा ओलीका सन्दर्भमा जे कुरा बोल्नु भएको छ त्यो प्रमाणित भएन भने, उहाँले प्रमाणित गर्न सक्नु भएन भने उहाँले कानुन बमोजिमको सजाय भोग्नुपर्ने हुन्छ। त्यसका लागि उहाँ तयार भएर रहनु पर्ने अवस्था छ, किनभने स्वयं अदालतले नै उहाँलाई कस्टडीमा राख्न, अनुसन्धान गर्न म्याद दिइसकेको छ, अनुमति दिइसकेको अवस्था भएको हुनाले उहाँले अब मेरो अभिव्यक्ति स्वतन्त्रता थियो भन्दैमा उन्मुक्ति पाउन सक्ने अवस्था रहँदैन।
केही कुरा स्पष्ट पारिदिनुहोस् यहाँनिर। एउटा न्याय गरेको गरेर मात्रै हुँदैन, गरेको देखिनु पनि पर्छ भन्ने एउटा सिद्धान्त मैले भनिराख्नु नै परेन।
निश्चय नै।
अर्को कुरा के भन्दाखेरि एउटा पब्लिक पर्सेप्सन, सार्वजनिक धारणा, यो सोसल मिडिया, सामाजिक सञ्जालहरू आदि इत्यादिमा हेर्दाखेरि कतै एउटा राज्य एउटा व्यक्ति विरुद्ध लागेको परिस्थिति यो हो कि होइन?
हजुर हजुर हजुर
अनि नियम र कानुन पक्कै पनि लाग्छ, नागरिकलाई लाग्छ, देशका सबै पक्ष, सबै एन्टिटिज, व्यक्तिहरू सबैलाई लाग्छ।
हजुर
पत्रकारिता पनि त्यो नियम कानुनभन्दा माथि छैन, हुन सक्दैन। नेपालमा नेपालकोसंविधान अझ कति अर्थमा त अन्तर्राष्ट्रिय नियम कानुनहरूको दायरामै बसेर सञ्चालित हुने हो। हामी सबै व्यक्ति, संस्था, कृत्रिम व्यक्ति भनौँ, त्यस्तो परिस्थिति छ। एउटा के भन्दाखेरि यो राज्य व्यक्ति विरुद्ध लागेको परिस्थिति हो कि होइन, यो स्पष्ट पारिदिनुहोस्। अझै पनि त्यो प्रश्न रहिराखेको हुनाले आम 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 नेपाली लोकमा त्यो स्पष्ट पारिदिनुहोस्।
हजुर हजुर
अनि त्यसपछि यो कतै एउटा फेक, यो एआई जेनेरेटेड कन्टेन्ट हो कि भन्ने त्यस्तो किसिमको शङ्काहरू पनि गरिराखिया छ। अनि सामाजिक सञ्जालमा त्यसप्रति पनि एक किसिमको आवाजहरू सुनिन्छ, यो त जो पनि फस्न सक्ने परिस्थिति हुन्छ यसमा भनेर भनिएको छ। भनेपछि कस्तो दृष्टान्त, कस्तो प्रेसिडेन्ट सेट गर्न खोजिएको छ?
निश्चय नै।
आलोचनाप्रति एकदमै असहिष्णु हुँदै गइएको त होइन शक्तिशाली व्यक्तिहरू नै? यो चिया पसलहरूमा पनि के सुनिन्छ भने जब राज्य पछि लाग्छ तब त कसैको पनि केही पनि लाग्दैन भनिन्छ नि। त्यस्तो त्रस्त हुनुपर्ने परिस्थिति हो कि? हामीसँग लगभग हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ, 5 मिनट जति हामीसँग समय छ, त्यसमा समेटौँ यसलाई।
हजुर देवेन्द्रजी, अब समय सन्दर्भलाई हामीले कसरी विचार गरौँ भने आजभन्दा लगभग 250 वर्ष अगाडिको दौरानमा त्यतिखेरका एउटा चर्चित राजनीतिज्ञ नेपोलियन बोनापार्टले के भन्नुभएको थियो भने, I fear with 3 newspapers more than 100,000 bayonets।
हजुर
अर्थात् मलाई हजारौँ सङ्गीन भन्दा पनि बढ्ता डर तिनवटा अखबारसँग लाग्छ भने उहाँको त्यो एउटा चाहिँ
हजुर
राजनीतिक अभिव्यक्तिलाई अहिले हेर्ने हो भने त्यो कोटेसनको चाहिँ सन्दर्भलाई हामीले विचार गर्ने हो भने अहिले त कस्तो छ भने हरेक व्यक्तिको हात हातमा सोसल मिडिया छ, हातमा हरेक समाचारको जानकारीको अभिव्यक्ति स्वतन्त्रताको स्रोत छ र त्यसले चाह्यो भने सत्ता अथवा चाहिँ भनौँ न जसका सुकै विरुद्धमा पनि खनिन सक्छ। त्यसैले गर्दा राज्य सरकार नेतृत्व डराउनु अस्वाभाविक होइन। तर जबसम्म विषय सन्दर्भ प्रामाणिक कुराका आधारमा मात्र उठ्छन् भने त्यतिखेर डराउनु पर्ने पनि केही कुरा छैन। किनभने कसैका विरुद्ध मिडिया त्यत्तिकै आक्रोशित भएर खनिनुपर्ने अवस्था पनि रहँदैन र खनिन्छ भने पनि अभिव्यक्ति स्वतन्त्रता धारणा एउटा पक्ष भयो, तथ्य अर्को पक्ष भयो। जब कसैले गलत तथ्य नै लिएर आउँछ, कृत्य गरेर आउँछ अथवा चाहिँ नभएको तथ्यले लिएर आउँछ भने त्यतिखेर डराउने कुरा हुँदैन। तर तथ्य प्रामाणिक छ भने त्यतिखेर अभिव्यक्ति स्वतन्त्रता उपभोग गर्न पाउनुपर्छ, त्यसको कुनै गुन्जाइस छैन। र त्यतिखेर राज्यले दमन गर्यो भने त्यो अभिव्यक्ति स्वतन्त्रताका विरुद्धमा हुन्छ। र हामीले भनौँ अस्ति रिसेन्टली नै म आफै पनि रिट निवेदक भएर दर्ता भएको गएको वर्षको जुन चाहिँ टिकटक बन्द गर्ने निर्णय थियो, त्यो निर्णय चाहिँ गलत थियो भनेर हामीले रिट निवेदन दर्ता गर्यौँ र स्वयं सर्वोच्च अदालतले त्यसलाई चाहिँ नियमन गर्नु भनेर परमादेश जारी गरेर चाहिँ टिकटकलाई बन्द गर्ने कार्य गलत छ भनेर अभिव्यक्ति स्वतन्त्रताका सन्दर्भमा एउटा चाहिँ माइलस्टोन जजमेन्ट, एउटा चाहिँ ल्यान्डमार्क भर्डिक्ट सर्वोच्च अदालतबाट जारी भइसकेको अवस्था छ।
हजुर
त्यस कारणले गर्दा अभिव्यक्ति स्वतन्त्रता भन्दैमा डराइहाल्नु पर्ने पनि छैन। तर जब कसैले त्यसलाई चाहिँ गलत ढङ्गले उपभोग गर्छ भने त्यतिखेर स्वयं कानुन आकर्षित हुन्छ र कानुनले आफ्नो कोर्स चाहिँ अगाडि बढाउँछ भन्ने कुरा मलाई लाग्छ। र अब हामी अभिव्यक्ति स्वतन्त्रताको सन्दर्भमा चाहिँ कुरा गर्दाखेरि मलाई के लाग्छ भने कसैले पनि अप्रामाणिक कुरा चाहिँ गर्न मिल्दैन। अप्रामाणिक कुरा र अभिव्यक्ति स्वतन्त्रता चाहिँ फरक कुरा हो। धारणा राख्ने कुरा एउटा भयो, कसैले अनसर्टिफाइड डकुमेन्टका आधारमा, फल्सिफाइड डकुमेन्टका आधारमा चाहिँ कसैमाथि आरोप लगाउँछ भने त त्यसले कृत्यको चाहिँ मुद्दा पनि अगाडि बढाउन सक्छ, डिफेमेसन पनि अगाडि बढाउन सक्छ, साइबरक्राइम पनि अगाडि बढाउन सक्छ। र अब मैले अघि यहाँलाई निवेदन गरेँ, त्यो चाहिँ सरकार विरुद्धको अपराध, राजद्रोह पनि हुन सक्छ। यी सम्पूर्ण चाहिँ कुराहरू चाहिँ आकर्षित हुन सक्छन्। त्यसैले गर्दा हाम्रा अभिव्यक्ति स्वतन्त्रताहरू पनि within the limitation, within the boundary, within the त्यो चाहिँ भनौँ न त्यो भद्रपूर्ण पनि हुनुपर्छ, त्यो संयमित पनि हुनुपर्छ र त्यो चाहिँ तथ्यको चाहिँ आधारमा, तथ्यको चाहिँ तथ्य बिना तथ्यको चाहिँ कुनै पनि अभिव्यक्ति स्वतन्त्रताले चाहिँ मैले मेरो अभिव्यक्ति स्वतन्त्रता मात्रै हो भनेर उन्मुक्ति पाउन सक्दैन।
हजुर, अब प्रश्न उठाउन चाहिँ पक्कै पनि पाइन्छ निरन्तर। एउटा चौथो अङ्गले मुख्यतः मैले जानेको बुझेको लिमिटेड अन्डरस्ट्यान्डिङ के भन्दाखेरि I am the जज, I am the jury and I am the executioner भन्ने त कसैले पनि होइन, त्यो फरक फरक भूमिका हुन्छ।
एक्ज्याक्टली।
प्रश्न उठाउन पक्कै पनि पाइन्छ। अब सत्ता र शक्तिमा भएका व्यक्तिहरूलाई प्रति नै प्रश्न लक्षित गर्ने हो, प्रश्न कठोरभन्दा कठोर सोध्ने हो। त्यसैले नै प्रजातन्त्र, व्यक्तिगत स्वतन्त्रता, छापा स्वतन्त्रता सुदृढ हुने हो, लोकतन्त्र मजबुत हुने हो। नत्र भने त के तन्त्र हुन्छ, निरङ्कुश तन्त्रभन्दा पनि खराब भइदिन्छ जस्तो लाग्छ व्यवस्था पनि, हामीले भनेको प्रजातन्त्र पनि। त्यसको लागि निरन्तर खबरदारी हामीले यस च्यानल मार्फत पनि यो नागरिक पत्रकारिताको प्रवर्धन गर्ने प्रयास हाम्रो, त्यसलाई निरन्तरता दिनेछौँ। जुन समय दिनुभयो, कतिपय शङ्काहरू थिए, जस्तै राज्य नै व्यक्ति विरुद्ध लागेको हो कि भन्ने किसिमको हौवा पनि फैलाइएको थियो, फैलाइँदैछ। त्यसलाई पनि केही न केही सम्बोधन गर्न सक्यौँ जस्तो लाग्छ। जुन आफ्ना विचारहरू राखिदिनु भयो यस मञ्च मार्फत, त्यसका लागि हृदयदेखि नै धन्यवाद दिन्छु यहाँलाई। नमस्कार।
यहाँलाई पनि धन्यवाद, नमस्कार।